उनले अन्तर्वार्ताको यो क्लिपमा चाहिँ कहीँ कतै पनि म यस्तो हो, मैले यति वर्ष मार्शल आर्ट सिकेँ, म यसरी चाहिँ दुःख गरेर आएको, मैले यति वर्ष एक्टिङ सिकेँ, मेरो बडी यस्तो छ, मेरो 6-8 प्याक छ, मेरो बडी यस्तो छ, मैले यस्तो एक्सन गर्छु, त्यही भएर चाहिँ मलाई दर्शकहरूले मन पराएका हुन् भनेर कहीँ कतै पनि भनेको देखिएको छैन। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो हेर नझुकेको कहाँ छ र भन्ने एउटा प्रख्यात भनाइ त तपाईँहरूले सुन्नुभएको छ होला। हो, यो भनाइ अहिले समीर भट्टमा, विराज भट्टका छोरा समीर भट्टमा ठ्याक्कै लागू भएको छ। हेर्नुहोस्, उनको अहिले चारैतिर चर्चा छ। बाह्रगाउँको टिजर जब मार्केटमा आयो नि, युट्युबमा आयो नि, त्यसपछि फिल्म बाह्रगाउँलाई लिएर अहिले बडो चर्चा परिचर्चा चलिरहेको छ चारैतिर सोसियल मिडियामा। कतिपय विरोधीहरू विरोधमा उत्रिए पनि फ्यानहरू खम्बासरी विराज भट्ट र समीर भट्टको पक्षमा उभिएका छन् र विशेष गरी विराज भट्टका छोरा समीर भट्ट कस्ता छन् होला, उनको चाहिँ स्वर कस्तो होला, उनको अभिनय कस्तो होला भनेर हेर्नको लागि एकदमै आतुर भएका छन् दर्शकहरू। र यो आतुरता अब पुरा हुने भएको छ। आज 4 बजे, ठ्याक्कै आज 4 बजे BFY Voice for Youth YouTube च्यानलमा चाहिँ ठ्याक्कै 4 बजे समीर भट्टको एउटा अन्तर्वार्ता आउने भएको छ। त्यो अन्तर्वार्ताको केही क्लिप सार्वजनिक पनि भएको थियो, त्यसको क्लिपको आज म रियाक्सन गर्न गइरहेको छु। हेर्नुहोस्, विराज भट्टका छोरा समीर भट्टले के भनेका छन्।
जब तपाईँको फोटो बाहिर आइसकेपछि चाहिँ फर्स्ट रियाक्सन तपाईँको कस्तो थियो?
फोटो बाहिर आएपछि फर्स्ट अफ अल अडियन्सलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन प्रकारको माया ममा सावर गरिदिनु भएको छ, मलाई जुन तरिकाले प्रेरित गरिदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा, यो फोटो भाइरल हुनमा यसमा यो क्रेडिट मेरो बुवालाई जान्छ। विराज भट्ट, जसरी मैले तपाईँलाई भने, an action star and icon, उहाँको छोरा चाहिँ कस्तो रहेछ त भन्ने उहाँलाई माया गर्ने मान्छेहरूको एउटा के भन्ने एउटा उत्सुकता हुन्छ क्या हेर्ने। जस्तो मलाई पनि मेरो मनपर्ने एक्सन स्टार या जो पनि सेलिब्रिटी हुनुहुन्छ उहाँको बच्चा, उहाँको फ्यामिलीप्रति चासो हुन्छ। त्यसै गरी विराज भट्टको छोरा कस्तो होला भन्ने मान्छेलाई लाग्थ्यो, अडियन्सलाई लाग्यो होला सायद। र त्यो क्रेडिट बुवालाई जान्छ र अडियन्सले त्यसलाई सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो, त्यो मेरो लागि त्यसले म एकदमै प्रभावित भएको छु। त्यसले एकदमै मलाई मेहनत गर्न अझै नै होइन 100 टाइम्स मलाई चाहिँ नि मोटिभेसन मिलेको छ।
औ कति महान विचार हेर्नुहोस् त, जस्तो पिता त्यस्तै पुत्र। उनको स्वर पनि पिताको जस्तै देखिएको छ, एकदमै उनको जस्तै स्वर र उनको स्टाइल जुन एउटा चाहिँ हुन्छ नि पर्सनालिटी हेर्दाखेरि चाहिँ एकदमै एट्र्याक्टिभ पर्सनालिटी छ, ठ्याक्कै हिरो बन्न लायकको उनको पर्सनालिटी देखिएको छ। एकदमै शान्त, सौम्य र एकदम डाउन टु अर्थ होइन, अरूलाई क्रेडिट दिने। उनले अन्तर्वार्ताको यो क्लिपमा चाहिँ कहीँ कतै पनि म यस्तो हो, मैले यति वर्ष मार्शल आर्ट सिकेँ, म यसरी चाहिँ दुःख गरेर आएको, मैले यति वर्ष एक्टिङ सिकेँ, मेरो बडी यस्तो छ, मेरो 6-8 प्याक छ, मेरो बडी यस्तो छ, मैले यस्तो एक्सन गर्छु, त्यही भएर चाहिँ मलाई दर्शकहरूले मन पराएका हुन् भनेर कहीँ कतै पनि भनेको देखिएको छैन। उनले हरेक शब्दमा आफ्नो बा, आफ्नो पिता विराज भट्टलाई क्रेडिट दिएका छन्। हेर्नुहोस् त कति महान विचार। आफ्नो यो चर्चाको, आफ्नो यो चाहिँ ख्यातिको एउटा क्रेडिट सबै आफ्नो पितालाई दिएका छन् र दर्शकहरूलाई दिएका छन्। जति पनि विराज भट्टका फ्यानहरू छन् उनीहरूले गर्दा नै अहिले समीर भट्टको यति चर्चा परिचर्चा चलेको हो। मेरो त यसमा खासै ठुलो योगदान होइन, बल्ल म काम गर्दैछु, तर मेरा पिताले गर्दा, मेरो पिताले दिएको नेपाली चलचित्रलाई दिएको योगदानले गर्दा अहिले चाहिँ मेरो पनि चर्चा भएको भनेर उनले भनेका छन्। हुन त विराज भट्ट आफैमा पनि एउटा एकदमै सशक्त कलाकार हुन्, उनी मिडियामा खासै धेरै आउँदैनन्, तर नेपाली चलचित्र क्षेत्रमा लिजेन्ड, एक्सनका किङ भनेर कसलाई चिनिन्छ भन्दाखेरि चाहिँ विराज भट्टलाई चिनिन्छ। नेपाली चलचित्र क्षेत्रमा मात्र नभएर भोजपुरी सिनेमा इन्डस्ट्रीमा पनि विराज भट्टको उत्तिकै दबदबा छ, त्यहाँ पनि उनलाई टाइगरकै नामले चिनिने गरिन्छ। र हेर्नुहोस्, टाइगरका छोरा डमरू आइसकेका छन् मार्केटमा र उनको यो सौम्य शान्त स्वभाव, उनको यो महान विचार र उनको यो पर्सनालिटीले गर्दा झन् दर्शकहरूलाई अझै बढी प्रभावित पारेको छ र दर्शकहरू अझै पनि झन् आतुर भएका छन् बाह्रगाउँ फिल्मलाई लिएर। बाह्रगाउँ फिल्मको टिजर त तपाईँहरूले हेर्नुभयो, बबाल थियो। यसको युट्युबमा भोटिङ्सहरू यसमा हाल्ने हो भने पनि, पोलहरू हाल्ने हो भने पनि 80-90% भोटिङहरू यही फिल्मको लागि आइरहेको छ। यो फिल्मले पक्कै पनि नेपाली चलचित्र क्षेत्रमा दसैँमा एउटा नयाँ इतिहास कायम गर्नेछ, यो त पक्कै पनि हो। आज 4 बजे समीर भट्टको फुल इन्टरभ्यू आएपछि समीर भट्टका विचारहरू, उनले बोलेका कुराहरूको थप हामीले रिभ्यू ल्याउनेछौँ र बाह्रगाउँ फिल्मको लागि तपाईँहरू चाहिँ कतिको आतुर हुनुहुन्छ र समीर भट्टको इन्टरभ्यू हेर्नको लागि तपाईँहरू कतिको आतुर हुनुहुन्छ? 4 बजे सबै रेडी भएर बस्नु होला। BFY YouTube च्यानलमा आउँदैछ। हामी पनि वेट गरिरहेका छौँ र समीर भट्टको इन्टरभ्यू हेरेर त्यसको रिभ्यू गर्नको लागि पनि हामी रेडी भइसकेका छौँ। आज बेलुका यसै च्यानलमा फेरि हामी अर्को रिभ्यू भिडियो लिएर आउनेछौँ समीर भट्टको इन्टरभ्यूलाई रिभ्यू गरेर। र बाह्रगाउँका फ्यानहरूको लागि एकदमै खुसीको खबर छ। सबैले #बाह्रगाउँ, #विराज भट्ट लेख्न नबिर्सिनु होला। विरोधीहरूले जति विरोध गरे पनि विराज भट्टको फिल्म बाह्रगाउँ झन् चर्चामाथि चर्चा, चर्चामाथि चर्चा, झन् उचाइको शिखरमा लम्किँदैछ। तपाईँहरूलाई चाहिँ के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.